चर्चित गायन रियालिटी सो नेपाल आइडल सिजन 5 का विजेता करण परियारलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बधाई एवं शुभकामना दिनुभएको छ। करणसहित नेपाल आइडलका फाइनलिस्ट सलोमी गुरुङ, सचिन विश्वकर्मा र मोहित भुजेलका साथै नेपाल आइडलको निर्माण टोलीलाई एमाले आइतबार पार्टी कार्यालयमा एक कार्यक्रम गरेर बधाई तथा शुभकामना दिएको हो। यस क्रममा एमाले अध्यक्ष ओलीले करणलाई सारंगी उपहार दिनुभयो। उहाँले करणको साङ्गीतिक क्षेत्रमा आफूले निकै राम्रो सम्भावना र भविष्य समेत देखेको बताउनुभयो।
जति रेटो त्यति मिठो के बन्छ सारङ्गीको धुन भन्ने छ नि, त्यस्तै कठिनाइहरू झेलेर नै मान्छे खास एकैचोटि राम्रो फलाम स्टिल बन्दैन, त्यसको धाउ भन्ने निस्किन्छ, जसलाई स्पन्ज त्यो निस्किन्छ, त्यसलाई अनि फलाममा परिणत गर्नुपर्छ, त्यसलाई अझ अर्को फेजमा त्यसलाई स्टिलमा अर्को चिजमा डेभलप गर्न सकिन्छ, त्यसलाई विभिन्न फर्ममा विकास गर्दै प्रशोधन गर्दै लगेर। यस्तै हो हाम्रा कुराहरूलाई पनि, हाम्रा कामहरूलाई पनि हामी प्रशोधन गर्दै लान्छौँ र बनाउँदै लान्छौँ।
कार्यक्रममा नेपाल आइडल सिजन 5 विजेता करणले यस प्रकारका कार्यक्रमबाट हौसला मिलेको बताउनुभयो।
हजुरहरूले कलाको सम्मान गरेर आज हामीलाई यहाँ हौसला दिन, बधाई दिन यहाँ आफ्नो अमूल्य समयलाई बाट पनि थोरै समय निकालेर हामीलाई जो यो समय दिनुभयो बधाई दिनको लागि, हौसला दिनको लागि, त्यसको निम्ति म एकदमै आभारी छु। र यो सम्मानले, जो कलालाई हजुरहरूले गरेको सम्मानले म लगायत हामी लगायत आगामी आउने पुस्ताहरूलाई, भावी पुस्ताहरूलाई पनि एकदमै हौसला दिनेछ।
यसअघि करणलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारी निवास बालुवाटारमा बोलाएर बधाई तथा शुभकामना सहित गिटार उपहार दिनुभएको थियो। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथ किरण पौडेल, काठमाडौँ।